मुला डोला स्याहार कि
2861 औं सोनाम ल्होसार नयाँ वर्ष 2081 को कार्यक्रमलाई यस धरान उपमहानगरपालिकाका प्रमुखज्यू हर्कराज राईज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।
हेलो नमस्ते फ्याफुल्ला। आज चाहिँ सोनाम ल्होसार है। आज म सोनाम ल्होसार चाहिँ आज भान्चोकमै भएको छ, त्यही भएर आज म आइरहेको छु टिप्नलाई।
आमाहरूले नचिने क्या, हेर्नु नि त्यहाँ नक्कलीले।
आउँदैछ।
अघि नै त्यहाँ झन् हात हल्ला।
अघि चाहिँ मान्छे अलिक कम थियो, अब अहिले चाहिँ मान्छे जम्मा हुँदै आएको छ है। अहिले चाहिँ अलिक धेरै भइसक्यो मान्छेहरू पनि, र्यालीबाट पनि मान्छे आइसक्यो, त्यही भएर जम्मा हुँदैछ। 11 बजे सुरु कार्यक्रम सुरु भनेको अलिक प्राविधिक कठिनाइले ढिलो भएको छ अरे। ल।
संसारभर सोनाम ल्होसारको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी ल्होसार मनाउने गर्दछ। लोको अर्थ साल सम्वत वर्ष उमेर छार हो र अर्थ नयाँ वर्षको अर्थ नयाँ वर्षको बित्तिको 12वटा पशुपक्षीहरूको नाम लो राखिएको हुन्छ। 12ले जसमध्ये प्रत्येक एक एक वर्षमा लो फेरेको हुन्छ। यही लो फेरिने दिनलाई ल्होसारको एक दिन भव्य रूपमा मान्ने गर्दछ। तामाङहरूले भन्ने ल्होसार नयाँ वर्ष चन्द्रपात्रको पहिलो महिनाको पहिलो दिनमा माघ महिनाको शुक्ल प्रतिपदादेखि पूर्णिमासम्ममा मनाउने भए पनि विशेष गरेर तामाङ समुदायले 15 दिनसम्म भव्य रूपमा मनाउने गर्दछ। सामाजिक, आर्थिक, राजनीतिक र स्वास्थ्य जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ। लो फेरिने अवसरमा ग्रह दशा फ्याँक्ने, कुल पूजा गर्न, घरमा लुङधुर दर्जु फराउने, विश्व शान्तिको लागि लामा गुरुद्वारा मन्त्र उच्चारण गर्ने गर्दछ। यसले तामाङ जीवनमा धार्मिक महत्त्व राख्दछ। यसको साथै घर रङ्ग्याउने, बाटोघाटो सफा गर्ने, इष्टमित्र दाजुभाइ चेलीबेटी आफन्तजनहरूलाई भेटघाट गर्ने र प्रदेश गएकाहरूका समेत घर फर्किने, यदि फर्किने नसकेको खण्डमा विदेशकै भूमिमा रमाइलो गर्ने र घर परिवार सम्झिने मान्यजनबाट टिका लाउने र आशीर्वाद दिने, तामाङ खानपिन खाने, नयाँ तामाङ भेषभूषा पोसाकहरू लाउने, सामूहिक भोजन जस्ता कार्यक्रम गरिने हुँदा यसले सामाजिक महत्त्व राख्दछ। नयाँ लो फेरिनेसँगै तामाङहरू आर्थिक वर्षको अन्त्य भएसँगै जस्तै गरी पुरानो ऋणहरू तिर्ने, नयाँ कारोबारहरू शुभारम्भ गर्दछन् भने यसरी यसले तामाङ जीवनमा आर्थिक महत्त्व पनि राख्दछन्। यसले तामाङ समुदायलाई उत्तरी सभ्यतासँग सांस्कृतिक निकटतामा सभ्यता रहेको देखाउँछ, जसले ल्होछारको अवसरमा तामाङहरू प्रदर्शन गर्ने, झाँकी प्रदर्शन र सेलो र विभिन्न तामाङ सेलो र मेन्दो माया जस्ता गीतहरू नृत्य प्रस्तुत सुन्ने र वर्ष दिनभरिको दुःख बिर्सिने हुँदा विशेष सांस्कृतिक महत्त्व समेत राख्ने गर्दछ। त्यस्तै गरी तामाङ जातिको पहिचान, हक अधिकार आवाज उठाउने हुँदा यसले राजनीतिक महत्त्व समेत राख्दछ। लोको 5 प्राकृतिक खाम तत्त्व हुन्छ, जसले मे आगो, सा माटो, भाइ फलाम, चुई पानी, सिंह काठ र एक अर्कासँग अन्तर सम्बन्धित हुन्छन् भने यसको सम्बन्धित शरीर विज्ञानसँग सम्बन्धित छ। यस वर्षको डुल लोमा सिंहखाम परेको हुनाले प्राकृतिक जीवनसँग अन्तर सम्बन्धित यस्तो महत्त्व भएको सोनाम ल्होसार 2861 ढुल सापोखरी सर्पवर्ग सुरु भएको अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी आज यो ल्होसारको उपलक्ष्यमा हामीलाई हिजो राज्यले समेत विभेद गरिरहेको अवस्थामा तपाईँ हामी आज जसरी यो ल्होसारको अवसरमा 77 जिल्लामा नेपालैभरि हामी तामाङ समुदाय र गैर तामाङ समुदायहरूले समेत यो पर्वबाट एउटा राज्य समक्ष पनि हामी एउटा राज्यमा हाम्रो अधिकार स्थापित गर्नको निम्ति पनि यहाँ आज देशैभरि र विभिन्न पालिकाहरूमा र विभिन्न जिल्लाहरूमा समेत कार्यक्रम गरेको हुनाले यहाँलाई यही ल्होसारको अवसर पारेर हामी एउटा राजनीतिक दायित्व र राजनीतिक चिन्तनमा पनि हामी तपाईँलाई यो चुनौती पनि आएको कुरो यहाँलाई म सहर्ष जानकारी गर्न चाहन्छु। हो, हामीलाई हिजो विभिन्न कालखण्डमा तपाईँ हामी तामाङ समुदायलाई एउटा पिपाको भरमा र तपाईँ हामीलाई एउटा पिपाको दर्जामा राखेर वर्षौँ वर्षौँ लाखौँ वर्ष हामीलाई हिजो पञ्चायतकालका ती छौडाहरूले तपाईँ हामीलाई आज यस्तो अवस्थामा पनि आजको 21औं शताब्दीमा पनि तपाईँ हामीलाई यो अधिकार प्राप्त नहुँदा आज साँच्ची नै विभिन्न ठाउँमा सरेर रहनुहुने तामाङ समुदायहरूले आज गोलबन्द भएर एकत्र भएर तपाईँ हामीले यो राज्य समक्ष बुलन्द आवाजहरू बुलन्द आवाज गर्नको निम्ति पनि म यहाँहरूलाई यही आजको 2861 सोनाम ल्होसारको अवसरमा पनि म अवगत र आह्वान गर्न चाहन्छु।
फेरि बनाउ त।
साँच्ची नै हामी यो देशको, यो नेपालको 18 लाख तामाङ जातिहरू भए तापनि तपाईँ हामी आज राज्य समक्ष र सरकार समक्ष पनि त्यहाँ पहुँच नहुँदा आज तपाईँ स्थानीय सरकारको होस्, चाहे वडा सरकारको होस्, चाहे प्रदेश सरकारको होस्, चाहे सङ्घीय सरकारको होस्, तपाईँ हाम्रो प्रतिनिधित्व नहुने, तपाईँ हाम्रो त्यहाँ कुनै अस्तित्व नरहने भएको हुँदा तपाईँ हामीले आगामी दिनहरूमा यो चाहे स्थानीय तहको निर्वाचन होस्, चाहे सङ्घीय होस्, चाहे प्रदेशको निर्वाचन, यसमा तपाईँ हामी एकता भएर तामाङहरूको सन्देशलाई गोलबन्द र आवाज।